TV, inspiring the world.
ट्रम्पले सुझाएको औषधि हाइड्रोक्सिक्लोरोक्विनले कोरोना भाइरसका बिरामीलाई कुनै फाइदा नगर्ने एक अध्ययनले देखाएको छ। फ्रान्सेली शोधकर्ताले गरेको अनुसन्धानमा यो औषधिले कोरोना भाइरसका बिरामीमा कुनै असर नगर्ने देखिएको हो। यो औलोको उपचारमा प्रयोग हुने औषधि हो। फ्रान्सेली वैज्ञानिकहरूले 180 बिरामीमा हाइड्रोक्सिक्लोरोक्विन औषधिको परीक्षण गरेका थिए। अनुसन्धानमा औषधि लिएका र नलिएका मानिसहरूमा कुनै फरक पाइएको थिएन। शोधकर्ताहरूले फ्रान्सका 12 अस्पताल र सार्वजनिक अनुसन्धान संस्थामा यो अनुसन्धान गरेका थिए। यो औषधिबारे गरिएको यो अहिलेसम्मकै सबैभन्दा प्रभावकारी अनुसन्धान मानिएको छ। medRxiv.org मा मंगलबार प्रकाशित भएको अध्ययनको प्रतिवेदनमा शोधकर्ताले अस्पतालमा भर्ना भएका बिरामीमा यो औषधिको कुनै प्रभाव नदेखिएको उल्लेख गरेका छन्। हाइड्रोक्सिक्लोरोक्विन आविष्कार सन् 1945मा भएको थियो। यो औषधि दोस्रो विश्वयुद्धमा औलोको उपचारका लागि सैनिकहरूले प्रयोग गर्ने गर्थे। यस वर्षको सुरुमा कोरोना भाइरसको औषधि पत्ता लगाउने प्रयासमा चिनिया वैज्ञानिकले क्लोरोक्विन र यसबाट बनेका अन्य औषधिले यो रोगसँग लड्न सक्ने पत्ता लगाएका थिए, तर यसको प्रमाण अहिलेसम्म भेटिएको भने छैन। यसै क्रममा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यो औषधिको प्रयोग कोभिड-19 को उपचारका लागि गर्न सुझाएका थिए। अमेरिकाको फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनले पनि आपतकालीन अवस्थामा यो औषधिको प्रयोग कोभिड-19 को उपचारको लागि गर्न गत महिना अनुमति दिएको थियो। यसअघि चीनको वुहानमा 62 जना मानिसमा गरिएको एक अध्ययनले भने यो औषधिले बिरामीको स्वास्थ्यमा उल्लेख्य सुधार आएको देखाएको थियो। तर यो अनुसन्धानको फलोअप रिसर्च फ्रान्सको पेरिसमा 11 जनामा अनुसन्धान गर्दा मेल खाएको थिएन। त्यसैले यो औषधिको विषयमा विश्वभर अन्यल छाएको थियो। शोधकर्ताहरूले वुहानमा गरिएको अनुसन्धान सामान्य संक्रमण देखिएका मानिसमा गरिएकाले उनीहरूको स्वास्थ्यमा उल्लेख्य सुधार आएको देखिएको बताएका छन्। यो अवस्थामा धेरै मानिस निको हुन्छन्। अहिले गरिएको अनुसन्धान भने अस्पताल भर्ना भएका मानिसमा गरिएको हो। यो अनुसन्धान अनुसार अस्पताल भर्ना हुँदा हाइड्रोक्सिक्लोरोक्विन औषधि नदिएका 20.5% बिरामीलाई आइसियुमा भर्ना गर्नु परेको थियो वा मृत्यु भएको थियो, जबकि यो औषधि नदिएका मानिसमा भने आइसियुमा पुग्ने वा मृत्यु हुनेको संख्या 22.1% थियो। शोधकर्ताका अनुसार तथ्याङ्कको हिसाबमा भने यी दुवै हकमा कुनै भिन्नता भने छैन। शोधकर्ताहरूले यो औषधिमा साइड इफेक्टको पनि चेतावनी दिएका छन्। उनीहरूका अनुसार हाइड्रोक्सिक्लोरोक्विनमा हृदयघातसम्मको जोखिम रहने बताएका छन्। उनीहरूका अनुसार यो औषधि लिएका 10% बिरामीको मुटुको धड्कन असामान्य देखिएपछि उनीहरूको उपचार पनि रोकिएको थियो। अनुसन्धानकर्ताका अनुसार यो औषधि लिँदा मानिसमा हृदयघातको जोखिम पनि उत्तिकै रहन्छ। महामारीले अमेजनका मालिकलाई मालामाल। अमेरिकाले मान्छे मारिरहेको दुनियाँलाई थाहा छ, इरान। कोरोनाको महामारीको बेला विश्व स्वास्थ्य संगठन WHO को आर्थिक सहायता रोक्ने अमेरिकाको निर्णयको इरानले कडा शब्दमा विरोध गरेको छ। कोरोनाबाट धेरै मानिसहरूको मृत्यु हुनुको दोष अमेरिकाले WHO लाई लगाएको बेला इरानले भनेको छ, अमेरिकाले मान्छे मार्छ भन्ने कुरा विश्वलाई थाहा छ। इरानका विदेश मन्त्री मोहम्मद जावेद जरिफले ट्विटरमा लेखेका छन्, महामारीका बीच WHO को आर्थिक सहायता लज्जास्पद तरिकाले रोकियो। इरानले बुझिसकेको कुरा अब विश्वले बुझ्दैछ। इरानले प्रत्यक्ष भोगेको छ। तर्साउने, धम्काउने र अहंकारयुक्त कुरा गर्ने अमेरिकी शासनलाई केवल उसको बानी भन्न सकिँदैन, बरु उसले मानिसहरूको हत्या गर्दै आएको विश्वलाई थाहा छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरस संक्रमणको महामारी फैलिनुमा WHO दोषी रहेको भन्दै उसलाई दिँदै आएको आर्थिक सहायता रोक्ने निर्णय गरेका थिए। ट्रम्पले WHO ले चीनको पक्ष लिएको र कोरोना भाइरसबारे गलत सूचना दिएको आरोप लगाएका छन्। WHO को गल्तीकै कारण विश्वभर कोरोना भाइरसका कारण धेरैले ज्यान गुमाइरहेको ट्रम्पको ठहर छ। उनले यसको जिम्मेवारी WHO ले लिनुपर्ने बताए। अमेरिका यसको एकमात्र ठूलो दात्री राष्ट्र हो। गत वर्ष अमेरिकाले WHO लाई 400 मिलियन डलर आर्थिक सहायता उपलब्ध गराएको थियो। अमेरिका बन्द गर्दा धेरैको ज्यान गयो, आजै निर्देशिका जारी गरेर छिट्टै खुलाउँछौँ, ट्रम्प। कोरोना भाइरसको महामारी जारी रहँदै गर्दा प्रतिबन्धहरू छिटै खुकुलो पारिने बताएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यसले निम्त्याउने खतराबारे प्रश्नहरूको सामना गरेका छन्। ट्रम्पले भने देशलाई बन्द राखिरहँदा समेत मानिसहरूको ज्यान गइरहेको बताए। राष्ट्रपतिले राज्यका गभर्नरहरूसँग छलफल गरेर उनीहरूले उपयुक्त ठानेका बेला प्रतिबन्धहरू खुलाउने प्रक्रिया सुरु गरिने बताए। अहिले सबै अमेरिकी राज्यमा सङ्कटकाल लगाइएको छ। अधिकांश मानिसहरू घरभित्रै बस्नुपर्ने परिस्थिति त्यहाँ अहिलेसम्मकै उच्च संख्यामा बेरोजगारहरू बढेका छन्। राज्यका गभर्नरहरूसँग प्रतिबन्ध खुकुलो पार्दै दैनिक काम सुचारू गर्ने समयका विषयमा ट्रम्पको गम्भीर मतभेद पाइन्छ। तर बिहिबार ट्रम्प प्रशासनले कतिपय राज्यहरू खुलाउने बारे नयाँ निर्देशिका जारी गर्ने जनाएको छ, जसलाई राष्ट्रपतिले त्यो निकै रोमाञ्चक हुने बताएका छन्। राष्ट्रपति ट्रम्पले मानसिक स्वास्थ्य निकै चिन्ताको विषय भएको र आत्महत्या सम्बन्धी हटलाइन सेवाहरू थामी नसक्नु भएको बताए। आम्दानी ठप्प भएका बेला अहिले लागु पदार्थ दुर्व्यसनी समेत अझ ठूलो समस्याको रूपमा देखा परेको उनले बताए। अमेरिकाले अहिलेसम्म झण्डै 33 लाख कोभिड-19 को जाँच गरेको जनाएको छ, जुन त्यहाँको कुल जनसङ्ख्याको झण्डै 1% हो। तर बुधबार लगातार दोस्रो दिन हालसम्मकै उच्च संख्यामा अमेरिकामा भाइरसबाट मृत्यु हुनेहरू पाइएको समाचार संस्था रोयटर्सले जनाएको छ। ट्रम्पले चाहिँ अमेरिकाले नयाँ कोरोना भाइरसको उत्कर्ष पार गरिसकेको बताएका छन्। अमेरिकी राज्यहरू आफ्नो अर्थतन्त्र सुचारू गर्न बलियो अवस्थामा रहेको समेत उनले बताए। बुधबार नै यस भाइरसको संक्रमण पुष्टि भएकाहरूको संख्या विश्वभर 20 लाख नाघेको जोन्स हपकिन्स विश्वविद्यालयले जनाएको थियो। नियमित पत्रकार सम्मेलनकै मौका छोपेर ट्रम्पले पुनः विश्व स्वास्थ्य संगठन WHO बारे आफ्नो रोष पोखेका छन्। उनले चीनसँगको सीमा बन्द गर्ने आफ्नो निर्णयको सुरुमा WHOले आलोचना गरेको बताए। दुर्भाग्यवश अझै पनि कतिपय देशहरूले WHO माथि विश्वास गरिरहेका छन् र उक्त संगठनमाथि कुनै प्रकारका प्रतिबन्ध लगाएका छैनन्, ट्रम्पले भने। ट्रम्पले ती देशहरूले गम्भीर गल्ती गरेको भन्दै त्यो सायद उनीहरूले बोध गरिसकेको बताए। मध्य अमेरिकी मुलुक ग्वाटेमालामा अमेरिकाले देश निकाला गरिदिएपछि स्वदेश फर्केका मानिसमा कोरोना भाइरस देखिएपछि चिन्ता बढेको छ। ग्वाटेमालाका स्वास्थ्य मन्त्रीले हालै अमेरिकाबाट निष्कासित हुने मध्येको एउटा समूहका झण्डै 75%मा भाइरस पाइएको बताएका थिए। त्यससँगै रोमन क्याथोलिक गिर्जाघरले उक्त प्रक्रिया हाललाई रोक्न आग्रह गरेको थियो। ग्वाटेमालासँगै एल सल्भाडोर, होन्डुरस र मेक्सिकोले आफ्नो स्वास्थ्य प्रणालीको सीमितता देखाउँदै अमेरिकालाई उक्त प्रक्रिया बन्द गर्न आग्रह गरेका छन्। तर गत शुक्रबार ट्रम्पले देश निकाला गरिएकाहरूलाई नलिने देशले प्रतिबन्धहरूको सामना गर्ने एउटा सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। WHO को सहयोग रोकेपछि घेराबन्दीमा परे ट्रम्प। WHO को सहयोग रोकेपछि घेराबन्दीमा परे ट्रम्प। चीनको समर्थन गरेको भन्दै विश्व स्वास्थ्य संगठनलाई दिँदै आएको आर्थिक सहयोग रोकिएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प घेराबन्दीमा परेका छन्। आफ्नो देशमा कोरोनाबाट करिब 28,000 मानिसले ज्यान गुमाइसकेको अवस्थामा पनि कोरोनाको दोष चीनमाथि थोपरिरहेका ट्रम्पले WHOले चीनको पक्ष लिएको भन्दै आर्थिक सहयोग रोक्ने घोषणा गरेका थिए। उनको यो घोषणाकै विरोधमा अमेरिकाकै कैयौं संस्था उत्रिएका छन्। अमेरिकन मेडिकल एसोसिएसनले राष्ट्रपति ट्रम्पको त्यस निर्णयलाई खतरनाक भनेको छ। यस घोषणाले अमेरिकालाई नै अप्ठ्यारोमा पार्ने चेतावनी एसोसिएसनले दिएको छ। WHOले पनि सहयोग रोकिएर आफ्नो काम नरोकिने जनाएको छ। अमेरिकन मेडिकल एसोसिएसनका अध्यक्ष डाक्टर प्याट्रिक ह्यारिसले WHOको सहयोग रोक्ने निर्णयलाई खतरनाक भनेका छन्। ह्यारिसले सीएनएनसँग भने, यो यस शताब्दीकै सबैभन्दा ठूलो स्वास्थ्य सङ्कट हो। ट्रम्पले WHOको सहयोग रोकिदिएका छन्। यो गलत दिशामा उठाइएको खतरनाक कदम हो। यस भाइरसको कुनै सीमा छैन। विश्वले यदि एक भएर यस विरुद्ध उत्रिएन भने अवस्था भयानक हुनेछ। यसको असर हामी अमेरिकीले पनि भोग्नुपर्ने निश्चित छ। ट्रम्पको कदमलाई सनकको संज्ञा दिँदै बेलायत सहित कैयौं देशले पनि आपत्ति जनाएका छन्। संयुक्त राष्ट्र सङ्घ पनि ट्रम्पको यस कदमको विपक्षमा उभिएको छ। माइक्रोसफ्ट कम्पनीका सहसंस्थापक तथा अध्यक्ष बिल गेट्सले कोरोनाको लगातार बढ्दो संक्रमणबीच अमेरिकाको तर्फबाट विश्व स्वास्थ्य संगठनको फन्डिङ रोक्ने कदम खतरनाक भएको बताए। बिल गेट्सले बुधबार ट्विट गर्दै भने, WHOको तर्फबाट गरिएका कैयौं प्रयासले कोरोना तीव्र गतिमा फैलिनबाट रोक्न मद्दत मिलेको छ। यदि उसको काम रोकियो भने कुनै अर्को संगठनले उसको स्थान लिन सक्दैन। अहिलेको अवस्थामा विश्वलाई WHOको पहलको अझै कैयौं ज्यादा आवश्यकता छ। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले यो समय WHO या कोरोना विरुद्ध लडाईँ लड्ने कुनै पनि संगठनका स्रोतको कमी गर्ने नभएको बताएका छन्। उनले यो समय यस संक्रमणलाई रोक्न अन्तर्राष्ट्रिय समुदाय एकजुट हुनुपर्नेमा जोड दिएका छन्। राष्ट्रसङ्घका विदेश नीति प्रतिनिधि जोसेप बोरेलले राष्ट्रपति ट्रम्पले WHOको सहयोग रोक्ने निर्णयको निन्दा गरेका छन्। उनले ट्रम्पको यस कदमलाई सही मान्नुपर्ने कुनै कारण नभएको बताएका छन्। उनले महामारी रोक्न WHOलाई अझै बढी सक्रिय बनाउनु पर्नेमा जोड दिएका छन्। विश्व स्वास्थ्य संगठनका महासचिव टेड्रोस एधेनोमले अमेरिकाले सहयोग रोके पनि आफ्नो काम जारी राख्ने बताएका छन्।